सो हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ नि आशा गर्दछु। आजको हाम्रो ट्रिप चाहिँ सुन्दरी जलसम्मको रहेको छ। तपाईँहरू यो क्लिप हेर्न सक्नुहुनेछ, त्यसपछि हामी पक्का पनि भिडियो स्टार्ट गर्नेछौँ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ नि आशा गर्दछु। यो चाहिँ मेरो घर हो भने यो चाहिँ फेरि मैले महेन्द्र गाडी चाहिँ किनिसकेको छु। हाम्रो अमेरिकाबाट डाइरेक्ट नेपालमा सप्लाई भएको गाडी हो। यो बस सबै मेरै हो। यो चाहिँ मेरो बिल्डिङ भर्खर भर्खर बन्न लागेको बिल्डिङ हो। र गाइज कुन बस कुन बस लिएर जाउँ भइरहेको थियो मलाई। आजको हाम्रो ट्रिप भिडियो चाहिँ वाटर सप्लाई होइन, आज हाम्रो ट्रिप भिडियो रहेको छ। आज हाम्रो ट्रिप भिडियो चाहिँ सुन्दरी जलसम्मको रहेको छ। र गाइज सबैजना पर्यटकहरू पनि बसेर रेडी भइसकेका छन् र हाम्रो गेट 1 नम्बरमा हालेर झ्याप्प लाएर हामी बस कुदाउनु पर्ने हुन्छ गाइज। आँखा नहेरिकन झ्याप्प ब्रेक लगाएर अगाडिको त प्यासेन्जर गाली गरिदियो मलाई। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ पुरै जाम पनि भइसकेको छ, पुरै जाम भइसकेको छ। एकदम खतरनाक घुम्ती रहेको छ गाइज। यहाँ चाहिँ मलाई बस चलाउनु अलिअलि गाह्रो गाह्रो भइरहेको छ, किनभने ट्याङ्कर चलाएर भएर अगाडि अगाडि हाम्रो ट्याङ्कर र यो चाहिँ मिक्स भएर आउनेवाला छ गाइज। तपाईँहरूलाई चाहिँ ट्याङ्कर भिडियो मनपर्छ कि ट्याङ्कर चलाएको भिडियो मनपर्छ कि बस चलाएको कि एप्पल डिलक्स चलाएको मनपर्छ कि अर्को लामो बस चलाएको मनपर्छ भनिदिनु होला, कमेन्ट गरिदिनु होला गाइज। म चाहिँ त्यही अनुसार भिडियो बनाउने छु गाइज। र आजको हाम्रो भिडियो चाहिँ एप्पल डिलक्स रहेको छ गाइज। एकदम स्पिडमा चलाइरहेको छु म चाहिँ। पानी पनि लगभग लगभग पर्न सुरु भइसकेको जस्तो लागिरहेको छ गाइज मलाई। सुन्दरी जल पुग्नभन्दा अगाडि नै पानी पर्ला जस्तो लागिरहेको छ गाइज। म चाहिँ राइडर हो नि त गाइज, बस कुदाउनै पर्यो, एप्पल डिलक्स हो नि त। ओ खतरनाक एक्सिडेन्ट भयो गाइज, सानोतिनो एक्सिडेन्ट त भइरहन्छ गाइज। बस चलाएपछि बसहरू कुच्चिने एक्सिडेन्ट हुने त भइहाल्छ गाइज अलिअलि, तर मान्छेको दुर्घटना चाहिँ हुनु भएन। टर्निङमा चाहिँ अलिक गाह्रो भइरहेछ गाइज मलाई टर्निङ काट्नलाई। एकदम स्पिड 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 स्पिड, धेरै नै स्पिड चलाइरहेको छु गाइज मैले चाहिँ, किनभने पानी पनि पर्छ गाइज। त्यहाँमाथि अफरोड बाटो भयो भने त मलाई बस चलाउनु निकै गाह्रो हुनेवाला छ गाइज। ओ खतरनाक गाइज, बस चलाएपछि यत्तिको चाहिँ ड्राइभिङ गर्न सक्नुपर्छ गाइज। सिधै जाउँ गाइज यहाँबाट। हाम्रो त्यहाँ देख्न सक्नुहुनेछ बाटो चाहिँ एकदम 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 धेरै घुम्ती घुम्ती रहेको छ गाइज। ओ यहाँ चाहिँ डढेलो लागेको थियो गाइज। योभन्दा अगाडि साल चाहिँ यहाँ खतरनाक राष्ट्रिय निकुञ्ज एरिया भएको हुनाले यहाँनिर चाहिँ बर्स्युनी डढेलो सडेलो गरेर लागिदिने गर्दछन्। अब यहाँबाट सिधै जाउँ गाइज। हाम्रो एप्पल डिलक्स बस चाहिँ तुफान सरी कुदिरहेको छ। सुन्दरी जल पनि हामी लगभग लगभग पुग्नेवाला छौँ गाइज। पर्यटकहरू पनि निकै एक्साइट छन्, किनभने हामी चाहिँ नयाँ ट्रिपको लागि आएका थियौँ, सुन्दरी जल ट्रिपको लागि आएका छौँ guys. O one miss game finish हुन्छ गाइज। त्यसैले चाहिँ बस चाहिँ मैले जस्तो नकुदाउनु होला। धादिङ टु काठमाडौँ बस भए पनि हामी चाहिँ आज सुन्दरी जल जाँदैछौँ गाइज। हामी चाहिँ लगभग लगभग सुन्दरी जल पनि आइपुग्न लागिसकेका छौँ गाइज। पानी पनि परिसकेको छ गाइज, देख्न सक्नुहुनेछ।
हामी चाहिँ ल सुन्दरी जल आइसकेका छौँ। बसलाई साइड लगाउनु पर्ने हुन्छ गाइज यहीँनिर। र गाइज हामी चाहिँ सुन्दरी जल आइसकेका छौँ, यहाँ तल रहेको छ। हामी यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। पर्यटकहरू पनि मेरो पछाडि पछाडि आइरहेका छन्। र गाइज हामी चाहिँ फाइनली सुन्दरी जल आइपुगेका छौँ। यहाँ अगाडि देख्न सक्नुहुनेछ सुन्दरी जल चाहिँ यहीँबाट जाने हो। हामी चाहिँ टक्क टेन्ट सेन्ट हालेर यहाँनिर बस्छौँ र पर्यटकहरू चाहिँ यहीँबाट घुम्न जान्छन्। देख्न सक्नुहुन्छ खतरनाक जङ्गल रहेको छ। आजलाई भिडियो यति नै। हाम्रो ट्रिप पनि सकिएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you and Jay Nepal.